5 वर्ष बितेको त मलाई थाहै भएन, कति चाँडै बितेछ जस्तो लाग्छ। किन भन्दाखेरि मेरो मन र मस्तिष्क एलिजातिर छ।
एउटा नराम्रो बानी, आफ्नो स्वास्थ्यको ख्याल कहिले गर्नुहुन्न, बिहान 4 देखि बेलुका 12 बजीसम्म बाहिरको बाहिर काम।
अब नराम्रो बानी त अब अहिले पछिल्लो समय उहाँले पनि कम खाना खानुहुन्छ, त्यसैले गर्दाखेरि हेल्थको बारेमा मलाई चिन्ता छ।
डाइटिङ।
डाइटिङ। दुईवटा आमा, दुईवटा छोराछोरीको आमाको शरीर हेर्नुहोस् त।
तपाईँहरू दुईजना मध्ये सबैभन्दा पहिला I love you कसले भन्यो? दुईजना मध्ये कसलाई चाहिँ बढी नाच्न र गाउन मनपर्छ? दुईजना मध्ये सबैभन्दा बढी झगडालु को हो? सर्वप्रथम तपाईँहरूको पाँचौँ वर्षसम्म तपाईँहरू आउनु भएको छ, कस्तो अनुभव गर्नुभएको छ? उतार चढाव के लाग्यो? अब 5 वर्षको अनुभवमा तपाईँहरूको चाहिँ वैवाहिक जीवन कसरी बितिरहेको छ? ऋषि सर केही बताइदिनुहोस्।
राम भट्टराईजी, हाम्रो वैवाहिक जीवन एकदम राम्रोसँग बितिरहेको छ, एक आपसमा समझदारी छ, झन् प्रेम प्रगाढमा परिणत भएको छ र एक आपसमा हामी एउटा विश्वासमा परिणत भएका छौँ। र 5 वर्षसम्म आइपुग्दाखेरि हाम्रो दुईवटा सन्तान हामीले प्राप्त गरेका छौँ, एरिका र एरिक। त्यसमा झन् हामी एकदम खुसी छौँ परिवारमा। त्यसैले गर्दाखेरि म भन्छु 5 वर्ष बितेको त मलाई थाहै भएन, कति चाँडै बितेछ।
के भन्नुहुन्छ
हजुर, सेम वर्ड। धेरै नै, एकदमै एकदमै, हजुर एकदमै छ,
खुसी हुनुहुन्छ तपाईँहरूको वैवाहिक जीवनमा? भनिन्छ नि 7 जुनीसम्म चाहिँ तपाईँको साथ पाइराखौँ भन्ने चाहिँ हामीले भन्छौँ। तपाईँहरूलाई चाहिँ एकअर्काको चाहिँ 7 जुनीसम्म साथ पाइराखौँ जस्तो लाग्छ?
एकदम एकदम मलाई त लाग्छ, किन भन्दाखेरि मेरो मन र मस्तिष्क एलिजातिर छ होइन।
एकदमै लाग्छ।
र मैले एकदम समय सकेसम्म म्यानेज गर्छु। म निकै व्यस्त छु, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म म काममा व्यस्त हुन्छु। एरिका जन्मिएको बेला
दुईजना सन्तान जन्मिँदाखेरिको क्षण कहिले बिर्सिँदैन।
त्यो क्षण कहिले म बिर्सन सक्दिनँ।
हजुर
एकदम खुसी हुनुभयो।
एकदमै।
ओम हस्पिटलमा छोरी जन्मिन्, अब छोरा क्यानाडामा, म क्यानाडा पुगेँ एकदम व्यस्त समयका बावजुद पनि क्यानाडामा गएँ, त्यहाँ चाहिँ 2 दिन बसेँ म।
बाबु क्यानाडामा, हजुर
त्यसैले गर्दाखेरि हाम्रो जीवनमा धेरै खुसीका क्षणहरू छन्। जस्तो अनुराग फिल्म आयो, अनुराग फिल्मले एउटा अब करिब करिब अब तपाईँको चाहिँ जनताको बिचमा 25 गतेदेखि आउँदैछ, साउन 25 गतेदेखि।
साउन 25 गते आउँदैछ।
यो पनि एउटा ठुलो उपलब्धि हो। उहाँ अब चाहिँ अभिनय गरेर नायिका बनेर आउँदै हुनुहुन्छ।
एलिजाजी, ऋषि सरको सबैभन्दा राम्रो बानी 5 वर्षमा के लाग्यो तपाईँलाई?
उहाँको धेरैवटा छ राम्रो बानी, एउटा भन्नुभयो त्यही हो, कहिले रिसाउनुहुन्न उहाँ, जस्तोसुकै परिस्थिति होस् उहाँले ह्यान्डल गर्न सक्नुहुन्छ।
होइन, एउटा भन्नुपर्दा, एउटा नराम्रो बानी।
एउटा नराम्रो बानी, आफ्नो स्वास्थ्यको ख्याल कहिले गर्नुहुन्न, बिहान 4 देखि बेलुका 12 बजीसम्म बाहिरको बाहिर काम।
एलिजाजीको सबैभन्दा राम्रो बानी के?
एलिजाजीको सबभन्दा राम्रो बानी हाँसिरहने, एकदम अरूलाई पनि जस्तो हुन्छ नि मान्छे घरमा पुग्दाखेरि छ नि, अब श्रीमती रिसाएको छ भने त्यो घरमा छ नि एकदम तपाईँको वातावरण राम्रो हुँदैन नि, तर उहाँ एकदम खुसीका साथ छ नि, जस्तो सुकै 12 बजे पुग्दा पनि 11 बजे पुग्दा पनि एकदम हाँस्ने, एकदम हंसमुख, एकदम सहनशीलता भएको होइन, र आफ्नो पेसाप्रति एकदम इमान्दारिता।
एउटा नराम्रो बानी चाहिँ
अब नराम्रो बानी त अब अहिले पछिल्लो समय उहाँले पनि कम खाना खानुहुन्छ, त्यसैले गर्दाखेरि हेल्थको बारेमा मलाई चिन्ता छ।
डाइटिङ।
डाइटिङ।
म खान्छु है, त्यस्तो साह्रो चाहिँ गर्दिनँ,
होइन होइन, हेर्नुहोस् न, अब तपाईँलाई थाहा छ, मलाई धेरैले भन्छन् दुईवटा आमा, दुईवटा छोराछोरीको आमाको हेर्नु शरीर हेर्नुहोस् त,
डाइटिङले हो,
त्यस्तो चाहिँ होइन, त नखाइकन शरीर चाहिँ बन्दैन जस्तो लाग्छ, त मेन्टेन गर्नुपर्छ आफूले।
कम खानुहुन्छ उहाँ,
एक्सर्साइज गर्नुहुन्छ।
एक्सर्साइज धेरै।
एक्सर्साइज पनि गर्नुहुन्छ, बिहान चाँडै उठ्नुहुन्छ, पानी खानुहुन्छ धेरै।
अब हामी समयको व्यस्तताको बावजुदमा पनि छौँ यहाँ। तपाईँहरूको एनिभर्सरी हामीले यसै गरी चाहिँ 50औँ एनिभर्सरीसम्म, 100औँ एनिभर्सरीसम्म मनाउन पाऊँ। र हामी एउटा गेम खेल्छौँ, यो चाहिँ रमाइलोको लागि, फनको लागि एउटा गेम खेल्छौँ। यो गेम चाहिँ हामीले कपाल गेम हो। यो चाहिँ सत्य कुरा बोल्ने, तपाईँहरूलाई हामी केही प्रश्नहरू सोध्छौँ र त्यसको सत्य कुरा बोल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अलिकति सेटअप हामीले परिवर्तन गर्छौँ। तपाईँहरू दुईजना चाहिँ अपोजिटमा त एकअर्कालाई हेर्नुहुन्न, अनि त्यस पछाडि चाहिँ म केही क्वेसनहरू गर्छु, तपाईँहरू दुवैजनाले एकैचोटि एन्सर दिनुपर्ने हुन्छ। त्यसका लागि केही सेटअप गरौँ। यसलाई कुर्सीलाई नै अपोजिट पारियो भने अलिकति सजिलो हुन्छ है त। ल हजुर, मसँग दुईवटा कार्डहरू छन्। यो गेम चाहिँ वास्तव जुत्तामा गर्नुपर्ने हो। अब जुत्ता नै नउचालौँ भनेर मैले नेम लिस्ट पनि तयार गरेको छु। यो दुईवटा कार्ड लिनु होला। यसमा एउटामा ऋषि, एउटामा एलिजा लेखिएको छ।
तपाईँले पनि यो लिनु होला, होइन त्यो त्यसलाई फोल्डै गरिदिनुहोस्। हजुर, अब मैले केही प्रश्नहरू तपाईँहरूलाई गर्छु। त्यो प्रश्नमा जस्तै उदाहरणको लागि गुलियो खानेकुरा कसलाई मनपर्छ भनेर म सोध्छु। त्यसमा तपाईँहरूसँग दुईवटा प्ले कार्ड छ। यदि तपाईँलाई एलिजालाई बढी मनपर्छ जस्तो लाग्छ भने तपाईँले एलिजा उठाउनु पर्यो। मलाई आफैलाई ऋषि सरलाई बढी मन लाग्छ भनेदेखि ऋषि सरको नाम उठाउनु पर्यो है त। अब त्यसमा केही क्वेसनहरू म तपाईँहरूलाई सोध्छु र यी क्वेसनहरू रमाइलाका लागि हुन्। सिरियस क्वेसनहरू पनि छन्, रमाइलो क्वेसनहरू पनि छन्। तपाईँहरूले चाहिँ त्यो चाहिँ त्यही अनुसार उठाउनु पर्यो है त। फर्स्ट क्वेसन, तपाईँहरू दुईजना मध्ये सबैभन्दा पहिला I love you कसले भन्यो? ओके, यो त तपाईँहरूको कन्फ्युजन आयो नि। कसले चाहिँ भनेको त? दुईजनाले फरक फरक उठाउनु भयो, कसले चाहिँ भनेको त? ऋषि सर, कसले भनेको?
मैले
उहाँले भन्नुभएको। ठिक छ, अब यो क्वेसनको रुल पनि म बताउँछु। तपाईँहरूले दुईजनाले डिफ्रेन्ट डिफ्रेन्ट उचाल्नु भएको छ। यदि तपाईँहरू दुईजनाले सेम उचाल्नु भयो भने चाहिँ जसको नाम उचालिएको छ त्यसमा एक पोइन्ट जान्छ है। र अन्तिममा यसको लागि हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। ओके, सेकेन्ड क्वेसन, तपाईँहरू दुईजना मध्ये सबैभन्दा राम्रो कुक को हो? मिठो खानेकुरा बनाउने?
Eliza.
Okay, Eliza got 1 point. Okay, obviously. तपाईँहरू दुईजना मध्ये को बढी स्मार्ट छ?
एलिजा, एलिजा।
ओके, यो ओके, सो ऋषि सरलाई एलिजा बढी स्मार्ट लाग्छ है।
एकदम।
You have to be proud of him, Eliza.
Thank you.
Okay, so I will go for the next question. तपाईँहरू दुईजना मध्ये को भुलक्कड छ? भुल्ने क्या, चाँडो भुल्छ नि, मोबाइल कहाँ राख्या भुल्ने, चाबी कहाँ राख्या भुल्ने, को चाहिँ बढी भुलक्कड त? उहाँले त ऋषि सर भन्नुभयो, तपाईँले
होइन, एलिजा पनि हो।
Okay, so we will go for the next question. दुईजना मध्ये कसलाई चाहिँ बढी नाच्न र गाउन मनपर्छ? यसमा पनि फरक क्वेसन। तपाईँलाई बढी नाच्न र गाउन मनपर्छ?
होइन, एलिजालाई।
तपाईँको श्रीमतीले त्यही भन्नुहुन्छ नि।
होइन, एलिजालाई हुन्छ। म कहाँ होइन, म रमाउँछु तर म गाउँदिनँ।
उहाँ पनि रमाउनुहुन्छ।
कहिलेकाहीँ छ नि गफ गर्छु।
Okay, we will go for the next question then. गाउन र नाच्न त एलिजाजी, ऋषि सर दुइटैलाई मनपर्ने भयो। दुईजना मध्ये को चाहिँ बाथरुम सिङ्गर हो? बाथरुममा नुहाउँदाखेरि, बाथरुममा युज गर्दाखेरि कसैले गाउनुहुन्छ?
ऋषि सरले गाउनु हुँदैछ ल।
ओके, दुवैजनाले आफ्नो।
आफ्नो आफ्नो
घरमा टिभी हेर्दाखेरि सबैभन्दा बढी रिमोट कसले लिनुहुन्छ? Okay, Rishi sir got 1 point. Next question, दुईजना मध्ये सबैभन्दा बढी झगडालु को हो? Okay, Eliza got 1 more point. So भनेपछि तपाईँ झगडालु हुनुहुन्छ। के के कुरामा झगडा गर्नुहुन्छ एलिजाजी?
अलिअलि सानोतिनो कुरा।
ओके, सो दुईजना मध्ये झगडा गर्दा चाहिँ कसले फकाउँछ? Okay, Rishi sir got 1 more point. Next question, दुईजना मध्ये कसले बढी ड्रिङ्क गर्छ? अल्कोहल। ओके
होइन, उहाँ त खानै हुन्न होइन, म हल्का वाइन मात्रै खान्छु।
ओके ओके, सो यो पनि कसैलाई पोइन्ट गएन। तपाईँहरू दुईजना मध्ये को चाहिँ स्टुपिड जस्तो लाग्छ? अलि मूर्ख जस्तो को लाग्छ? दुईजना मध्ये एकजना। Rishi sir please.
उहाँ त धेरै स्मार्ट हुनुहुन्छ।
Okay, Eliza got the point.
क्यामेरापट्टि, क्यामेरापट्टि।
Okay, एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ नाउ. यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो। तपाईँहरू दुईजना मध्ये को बढी सेक्सी हुनुहुन्छ? एलिजाले जित्दै हुनुहुन्छ है। तपाईँहरू दुईजना मध्ये को बढी अल्छी हुनुहुन्छ?
अल्छी, प्लिज ट्रु भन्नु पर्यो।
ट्रु कुरा भन्नुपर्छ।
Okay, Eliza got another point. So अर्को हामीसँग अब फ्यु मोर क्वेसन्स छ। दुईजना मध्ये सबैभन्दा बढी को खर्चालु? Okay, one more time, Eliza got one more point. दुईजना मध्ये भगवान्प्रति को बढी आस्थावान?
पोथै भन्नु।
एउटा मात्रै, को बढी आस्थावान हुनुहुन्छ? पूजाआजा गर्ने, मन्दिर जाने। Okay, Rishi sir. Rishi sir got one more point. दुईजना मध्ये को छिटो रिसाउँछ? को छिटो रिसाउँछ? Okay, Eliza. Second last question, दुईजना मध्ये कसको बढी फ्यान छ? Okay, Rishi sir got one more point. The last question is, दुईजना मध्ये कसले बढी माया गर्छ एकअर्कालाई? सो that means तपाईँहरू दुवैजनाले एकअर्कालाई बढी माया गर्नुहुनेछ। Thank you so much, thank you so much for the game.
Thank you so much. राम्रो।
Thank you so much. र फेरि पनि तपाईँहरूलाई तपाईँहरूको फिफ्थ एनिभर्सरीको धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। र हाम्रो अन्तिम पोइन्ट छ, एलिजाले 1 2 3 4 5 6 7 8 9 10, 10 points र ऋषि सरले 1 2 3 4 4 points, only 4 points. So धेरै कुरामा चाहिँ एलिजाजी अलि अगाडि हुनुहुँदो रहेछ ऋषि सरभन्दा। र हामीले यसको लागि स्पेसल प्राइजको पनि व्यवस्था गरेका छौँ र जसले हार्नु भएको छ उहाँले चाहिँ त्यो स्पेसल प्राइज चाहिँ पाउनुहुन्छ। हजुर, हार्नेले चाहिँ, जित्नेले होइन, हार्नेले स्पेसल प्राइज पाउनुहुन्छ। सो that means ऋषि सरले त्यो स्पेसल प्राइज पाउँदै हुनुहुन्छ। हाम्रो गेम चाहिँ ऋषि सरले जित्नु भएको छ,
हजुर।
हार्नु भएको छ।
एलिजा सरी हार्नु भएको छ, एलिजा म्यामले चाहिँ जित्नु भएको छ। उहाँले चाहिँ 10 पोइन्ट्स ल्याउनु भएको छ, उहाँले 4 पोइन्ट्स ल्याउनु भएको छ। सो ऋषि सरलाई सबैभन्दा मन नपर्ने खानेकुरा के हो एलिजा म्याम?
उहाँ चाहिँ सबै मन पराउनुहुन्छ, मन नपर्ने केही छैन उहाँलाई।
एउटा मन नपर्ने केही पनि छैन, तर उहाँले चाहिँ हामीलाई चाहिँ मन नपर्ने कुरा चाहिँ ढिँडो भन्नुभएको थियो, त्यही भएर उहाँको प्राइज चाहिँ हामीले ढेँडोको व्यवस्था गरेका छौँ र त्यो उहाँले खानुपर्छ र उहाँले त्यो खानुपर्छ।
मलाई मनपर्ने खाना हो यो, मलाई मनपर्ने खाना हो यो।
ठिक छ, मन पर्ने भने झन् राम्रो भयो त।
हामीलाई झुट बोलाएर छैन।
है
मैले तपाईँले भन्नुभएको थियो मन नपर्ने भन्नुभएको थियो नि त, मैले मनपर्ने भनेको थियो।
हातले खानुहुन्छ उहाँले।
ठिक छ, त्यसो भए झन् राम्रो भयो त, तपाईँले राम्रो प्राइज पाउनुभयो ल।
ए।
हजुर,
ओ खाएको स्टाइलहरू है
ओहो, त्यत्रो खाना
ओके, एलिजाले पनि खुवाउनु पऱ्यो नि त नि, ढेँडो त त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ।
मन पर्यो।
हो, स्वास्थ्यको लागि राम्रो हुन्छ ढेँडो।
आफूलाई मनपर्ने चिज कहाँ अरूलाई आफै खानुहुन्छ।
ल, श्रीमती भनेको त नि आदि हो नि त, बेटर हाफ भनेर थाहा छैन।
अनि सर आदि भनेर अनि फेरि गर्लफ्रेन्डलाई पुरा बनाउनु लाग्यो।
अँ ल जाओस् एउटा।
र ऋषि सरको प्राइजको लागि हामी ताली बजाउनु पऱ्यो नि।